Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नयाँ घरमा सर्नु भएका छन्। उनले एक टिभीलाई दिएको अन्तर्वार्ताको क्रममा आफू घरको खोजीमा जुटेको र छिट्टै नयाँ घरमा सर्ने स्पष्ट पारेका हुन्। पछिल्लो समय उनी विवादमा आएका थिए। अहिलेका घरबेटीसँग आफ्नो नाम पटक पटक जोडेर विवादमा तान्ने काम गरिएको भन्दै उनले आफू घर सर्ने तयारीमा जुटेको बताएका हुन्। प्रचण्ड हाल शारदाप्रसाद अधिकारीको घरमा भाडामा बस्छन्। अहिलेका घरबेटी कहाँ ठेक्का लिन्छन्, के गर्छन् भन्ने कुरा आफूलाई केही पनि थाहा नहुने प्रचण्डले स्पष्ट पारेका छन्। प्रचण्ड खुमलटारमा बस्नुअघि लाम्जीपाटमा बस्दै आएका थिए। उक्त घरलाई लिएर पनि प्रचण्ड विवादमा आएका थिए। लाम्जीपाटको घर अजय राज सुमार्गीको आफन्तको घर थियो। प्रचण्डको नाम सुमार्गीसँग पनि जोडिँदै आएको छ, जसले गर्दा उनले शारदाप्रसादको घर छोडेर नयाँ घरमा सर्ने तयारी थालेका हुन्।